गरिबीका कारण सहर पसेका बालबालिका तथा किशोरी विभिन्न हिंसा र दुर्व्यवहारमा पर्ने गर्छन्।
सहर पुगेपछि उनीहरूले गर्नुपर्ने संघर्ष र भोग्नुपर्ने दुर्व्यवहारको विषयलाई समेटेर तयार पारिएको एउटा छुट्टै रेडियो कार्यक्रम, कार्यक्रम खोसिएका सपनाहरू, खोसिएका सपनाहरू।
न त गर्छन् इज्जत, न त दिन्छन् अधिकार, न त गर्छन् इज्जत, न त दिन्छन् अधिकार। जहिले पनि जहाँ पनि महिलामाथि दुर्व्यवहार। किन यस्तो भएको होला निष्ठुरी यो संसार? हामीसँग किन हुन्छ यौन दुर्व्यवहार, यौन दुर्व्यवहार? कसको सरोकार, खै त सरकार? किन बालबालिकामाथि यौन दुराचार, यौन दुराचार, यौन दुराचार?
कार्यक्रम खोसिएका सपनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतामा म रूपा शर्मा नेहाको नमस्कार। वाईएसटी नेपालको आयोजना तथा जेनेभा ग्लोबल र फ्रिडम फन्डको सहयोगमा सञ्चालित यस कार्यक्रम तपाई हरेक बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। युट्युब मार्फत पनि तपाई हामीलाई सुन्न सक्नुहुनेछ। युट्युब मार्फत सुन्नका लागि तपाईले युट्युबमा गएर खोसिएका सपनाहरू टाइप गर्न सक्नुहुन्छ। कार्यक्रम खोसिएका सपना गाउँबाट सुन्दर सपना बोकेर सहर पसेका महिला, बालबालिका तथा किशोरीहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी घटनाको जानकारी, यसको न्यूनीकरणमा सरोकारवालाको भूमिकाको विषयमा बहस गर्नुका साथै व्यावसायिक यौन दुर्व्यवहारमा परेका महिला, बालिका तथा किशोरीहरूको सत्य घटनालाई रेडियो नाटक तथा गीती कथा मार्फत प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रममा हामी व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी केही गतिविधिहरू प्रस्तुत गर्छौं भने आजकै कार्यक्रममा हामीले एउटा सत्य घटनालाई गीती कथाको रूपमा प्रस्तुत गर्न गइरहेका छौं। सुरुमा लागौं व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी केही गतिविधितर्फ। आफ्नै श्रीमती र एक 17 वर्षीय बालिकालाई भारत लगेर बेच्न लागेको एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। 17 वर्षीय किशोरीलाई भारतको दिल्लीमा रहेको वेश्यालयमा बेचेर 2,16,000 लिने एक युवकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गर्दा निरकुमारले आफ्नी जेठी श्रीमती गोमा परियारलाई पनि गाउँका काका नाता पर्ने दुईजनाको सहयोगमा सोही स्थानमा बिक्री गरेको स्वीकार गरेका छन्। दोलखाको बैतेश्वर गाउँपालिका 6 नामदुकी एक महिलालाई ललाई फकाई भारतको नयाँ दिल्ली पुर्याएर बेचेको आरोपमा जिल्ला प्रहरी कार्यालय दोलखाले नुवाकोट जिल्ला खरानीटार 5 का निरकुमार नेपालीलाई पक्राउ गरेको हो। पक्राउपछि नेपालीलाई सोधपुछ गर्दा आफूले हालसम्म दुईजना महिलालाई बेचिसकेको स्वीकार गरेको प्रहरीको भनाइरहेको छ। ती महिलालाई निरकुमारले बिहे गरेर राम्रोसँग काठमाडौँमा राख्ने र भविष्य राम्रो बनाइदिने भन्दै ललाई फकाई दिल्ली पुर्याएर दिल्ली स्थित मजनु कातिला भन्ने स्थानमा बस्ने नेपाली भाषी लक्ष्मी तामाङसँग 1,35,000 भारूमा बिक्री गरेको उनले बयानमा बताएका छन्। बालिकालाई प्रलोभनमा पारी दिदी नाता पर्ने सोही गाउँकी सीता नेपालीको सहयोगमा बिक्री गर्न गाउँबाट लगेको र परिवारका आफन्तले 2073 जेठ 20 गते प्रहरी समक्ष जाहेरी दिएपछि सीता नेपालीलाई प्रहरीले पक्राउ गरेको थियो भने निरकुमार फरार रहेका थिए। सीतालाई हाल दोलखा जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएको छ। निरकुमारलाई शुक्रबार प्रहरीले काठमाडौँ स्थित महाराजगंजबाट पक्राउ गरी दोलखा ल्याएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी केही गतिविधिपछि अब हामी बेचबिखन सम्बन्धी सत्य घटनालाई गीती कथाको रूपमा प्रस्तुत गर्न गइरहेका छौं।
बम्बई सहर आहा बाबा, बम्बई सहर कति राम्रो घुम्न जाउँ है बहिनी।
बम्बई सहर कति राम्रो घुम्न जाउँ है बहिनी, जागिर राम्रो मिलाइदिन्छु उतै जाउँ है बहिनी, जागिर राम्रो मिलाइदिन्छु उतै जाउँ है बहिनी, बम्बई सहर हो।
वैवाहिक खर्चम गरेर सुन्दर सपना बनाउने सपनाको प्रलोभनमा परी 2 वर्ष अघि गाउँकै नजिकी भाउजूले चिनाइदिएको एउटा युवकसँग भागेकी एउटी किशोरी भारतको नयाँ दिल्ली स्थित कोठीमा पुगिन्। दिल्लीमा आफ्नी दिदीसँग मिलेर व्यापार गरिरहेको र उतै खर्चम गर्ने भनेर ती युवाको साथमा नेपालगञ्ज हुँदै दिल्ली पुगेकी ती किशोरीले पुगेको दिन त उनलाई विश्वास नै गरिन्। श्रीमान आफूसँगै बसे, मिठा मिठा कुराकानी गरे। भोलिपल्ट बिहान ती युवक लापत्ता भए।
आउँछौ भनी पर्खिरहे दिनै ढलेछ, आउँछौ भनी पर्खिरहे दिनै ढलेछ। अब भोलि बिहान आऊ मिरमिरेमै आऊ, अब भोलि बिहान आऊ मिरमिरेमै आऊ, तिम्रो साथ बिना अधुरो छ यो जीवन, अन्धकार यो दुनियाँमा रोशनी बनी छ। अन्धकार यो दुनियाँमा रोशनी बनी छ। कहिले हँसाउँछ यो मन तिम्रो मिठो सम्झनाले, कहिले हँसाउँछ यो मन तिम्रो मिठो सम्झनाले, कहिले फुट्न खोज्छ मुटु याद घाउ बल्झनाले, कहिले फुट्न खोज्छ मुटु याद घाउ बल्झनाले।
जब युवक भागेको र कोठी सञ्चालक मार्फत आफू बेचिएको चाल पाइन्, उनी छाँगाबाट खसिन्, रोइन्, कराइन्, चिच्चाइन्, तर सहारा दिने कोही थिएन। त्यो दिनदेखि उनको नरकीय जीवन सुरु भयो। छाँगाबाट खसेझैँ भइन् उनी। यसरी रोइन्, कराइन्, आफन्तलाई गुहारिन्, तर त्यहाँ सुनिदिने कोही पनि थिएन। अब उनले वेश्यालयमा आउने ग्राहकसँग सुत्नु बाहेक उनीसँग अर्को कुनै उपाय थिएन। नाताले भाउजू पर्ने गाउँकै सीता नेपालीसँग उनको खुब आउजाउ भइरहन्थ्यो। नुवाकोट माइती भएकी बत्तेश्वर गाउँपालिकाकी सीतासँग माइती गाउँकै एउटा युवा निरकुमार नेपाली 2072 जेठमा सम्पर्कमा आएका हुन्। दुईबीच कुराकानी र सम्बन्धका क्रममा केटी मिलाइदिन निरकुमारले सीतालाई आग्रह गरे। केटीको दलाली गर्ने निरकुमार भूकम्पको विपत्तिको फाइदा उठाउन खोजिरहेका थिए। सीताको नजरमा नाताले नन्द पर्ने र आफूसँग उठबस गरिरहेकी गाउँकी तिनै किशोरी परिन्। भूकम्पले घर भत्किएको र परिवारको समेत आय स्रोत डामाडोल बन्दै गएका कारण विक्षिप्त थिइन् उनी। 2072 जेठमा दुई पटक सदरमुकाम छरीकोट ल्याएर निरकुमारसँग उनले त्यो युवतीलाई भेटाइदिइन्। उनीहरू नजिकिँदै गए। ती किशोरी निरकुमारसँग विवाह गर्न र घरजम गर्न राजी भइन्। भारतको नयाँ दिल्लीमा व्यवसाय गरिरहेको बताएका निरकुमारसँग सुन्दर भविष्यको सपना बोकेर उनी दिल्ली जान पनि तयार भइन्। 2072 साउन 3 गते उनीहरू काठमाडौँका लागि गाडी चढे।
सीता गाउँ फर्किन्। त्यस दिन कलंकीमा बास बसेका उनीहरू भोलिपल्ट माइक्रो चढेर नेपालगञ्जतर्फ हानिए। जसो तसो श्रीमान श्रीमती बनेर उनीहरूले सीमा पार गरे। ती किशोरीलाई आफ्नै श्रीमानले झुक्काएर लैजाँदैछ भन्ने कति पनि चाल भएन।
लुट्नु रहेछ फकाएर लुट्यो, छुट्नु रहेछ सताएर छुट्यो। लुट्नु रहेछ फकाएर लुट्यो, छुट्नु रहेछ सताएर छुट्यो। लुटिँदा रोए छुटिँदा रोए, लुटिँदा रोए छुटिँदा रोए, आँसुका सबै मूल सुकाएर रोए, आँसुका सबै मूल सुकाएर रोए। बैससँगै मातिएका तिम्रा माथहरू, तिम्रा माथहरू, बैससँगै मातिएका तिम्रा माथहरू, यो जनभरि सबलाई तिम्रा हातहरू। आफूलाई नै भुलिदिए, आफूलाई नै भुलिदिए, आफ्नै मान्छे भनी। रमाई रमाई खेलिरह्यो मलाई खेलाउन ठानी, रमाई रमाई खेलिरह्यो मलाई खेलाउन ठानी। लुट्नु रहेछ फकाएर लुट्यो।
रुपेडियाबाट गाडी चढेर उनीहरू त्यही दिन बेलुकी दिल्ली पुगे। दिल्लीमा पुगेर निरकुमारले एक महिलासँग उनलाई चिनजान पनि गरायो। नेपाली समेत बोल्ने ती महिलालाई आफ्नो दिदी भनेर उसले सम्बोधन गर्यो। त्यो रात उनीहरू सँगै बसे। भोलिपल्ट निरकुमारले म भिनाजु भेटेर आउँछु, तिमी बस्दै गर भनेर निस्किए। तर उनी दिउँसोसम्म फर्किएनन्। दिउँसोसम्म उनी नफर्किएपछि किशोरीको मनमा चिसो पस्यो। उनले सोधखोज गर्न थालिन्। दिदी भनेर सम्बोधन गरिएकी महिला कोठी सञ्चालिका थिइन्, जसले उनी वेश्यालयमा बेचिएको सुनाइन्। तिमीलाई निरकुमारले बेचेर गइसकेको छ भन्दै उनले बताइन्। निरकुमारले उनलाई 1,35,000मा बेचेको ती किशोरीलाई थाहा भयो। उनी फेरि पनि बेसरी रोइन्। ती दिदी भन्नेसँग निकै बेरसम्म रोइराखिन्, रोइराखिन्, तर उनको चित्कार सुन्ने त्यहाँ कोही पनि थिएन।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले।
गनी गनी। भन्दथे सुकेको बगरले पनि बर्खामा मायाको भेल पाउँछ। सोचेको थिएँ दुःखमा मेरो कसैको त आँखा रसाउँछ, किनकि एक दिन सोझोको पनि यो दुनियाँमा पालो आउँछ। सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी, पराईले काटे माया नमानी, आफ्नाले काटे दुख्यो कि भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
अब उनले वेश्यालयमा आउने ग्राहकसँग सम्बन्ध राख्नुभन्दा अर्को दोस्रो विकल्प थिएन। दिन, हप्ता, महिना बित्यो। ग्राहकसँग आफ्नो शरीर सुम्पिएर नरकीय जीवन जिउन बाध्य थिइन् उनी। कहिलेकाहीँ जीवनमा आफ्नो शरीर किन्न आएका त्यस्ता ग्राहक पनि भगवान बनेर आउँछन् भन्ने उनलाई के थाहा। उनको जीवनमा एउटा फरक मोड आयो। धेरै ग्राहकसँग आफूलाई ओछ्यान बनाएर बाँच्न बाध्य उनले एउटा नयाँ मोड पाइन् जीवनमा। वेश्यालयमा नियमित ग्राहक बनेर आउने एक भारतीय युवक उनीसँग लोभिए। बिस्तारै ती युवकसँग नजिकिन पुगिन् उनी। ती युवक पनि किशोरीसँगको प्रेम जालमा फस्दै गए। एक दिन भारतीय मोबाइल र सिम ल्याइदिन उनले आग्रह गरिन्। युवकले दुवै ल्याइदिए। युवकसँग वेश्यालयकै कोठामा बसेर घरमा अभिभावकलाई सम्पर्क गरेर आफू बेचिएको उनले थाहा दिइन्। युवक दिन प्रतिदिन उनीसँग नजिकिँदै गए। एक दिन ती युवकलाई आफूलाई भगाउन उनले निकै नै आग्रह गरिन्।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
वेश्यालयको कोठाभित्र बसिरहेको बहाना देखाएर कोठा अगाडि रहेको पिपलको रुखको हाँगामा समाउन लगाई ती युवकले उनलाई वेश्यालयबाट बाहिर निकाले। बाहिरपट्टिबाट उनीहरू दुवैजना सडकमा आए। उनलाई जसरी पनि त्यो युवकबाट समेत फुत्किनु थियो। उनले त्यो युवकलाई प्रयोग मात्र गरेकी थिइन् त्यहाँबाट उम्कनको लागि। त्यसका लागि उनले अब नयाँ उपाय रचिन्। आफ्नो लागि केही सामान किनिदिन उनले आग्रह गरिन्। त्यही बीचबाट झुक्काएर उनी भारतीय प्रहरीसँगको सम्पर्कमा पुगिन्। मजनु कातिला भन्ने स्थान नजिक रहेको प्रहरीले उनलाई संरक्षण दियो। नेपालबाट उनका अभिभावकहरू पनि भारत पुगे। उनका परिचय खुल्ने कागज पत्र पनि उनीहरूले देखाए। तर 18 वर्ष उमेर नपुगेको भन्दै प्रहरीले उनलाई बाल संरक्षण केन्द्रमा पठायो। उनी 4 महिनासम्म बाल संरक्षण केन्द्रमा बसिन्। 18 वर्ष पुगेको प्रमाण जुटेपछि 2073 जेठमा भारत स्थित नेपाली दूतावासको सहयोगमा उनी नेपाल फर्किन्।
18 वर्ष भन्दा पनि कम उमेर समूहकी एक बालिकालाई आफ्नो गाउँमा सहयोगीको रूपमा आएको एकजना दलालले कसरी ललाई फकाई बिहे गर्ने प्रलोभनमा पारेर भारतसम्म लगेर बेच्यो त? हामीले आज सत्य घटनालाई गीती कथाको मार्फत यहाँहरू सामु प्रस्तुत गरिरहेका छौं। नेपाल आए लगत्तै किशोरीको आफन्तले जिल्ला प्रहरीमा परिवारले उजुरी दिए। उनलाई भगाउने भाउजू सीतालाई प्रहरीले तत्कालै पक्राउ गर्यो। निरकुमार फरार रहेका कारण सीता विरुद्ध मात्र प्रहरीले मुद्दा दर्ता गर्यो। पूर्वपक्षका लागि अदालतले सीतालाई थुनामा पठाइदियो भने किशोरी माइती नेपालको आश्रय विराटनगरमा बस्न थालिन्। त्यही बीचमा जिल्ला प्रहरी प्रमुखको रूपमा डीएसपी रामेश्वर कार्की सरुवा भएर सो ठाउँमा आए। उनले आउने बित्तिकै कार्यालयमा रहेका पुराना फाइलहरू पल्टाउन सुरु गरे। 10 वर्षदेखि अभियुक्त पक्राउ नपरेका र फरार रहेका घटनाहरूमा धमाधम उनले सफलता पाउँदै गए। एक दिन चेलीबेटी बेचबिखनको यही मुद्दाको फाइलमा उनको आँखा पर्यो। मुख्य अभियुक्त फरार रहेकोले उनको खोजीमा उनी आफै लागि परे। मुख्य अभियुक्त निरकुमार काठमाडौँ स्थित महाराजगंजमा बस्ने गरेको खुल्यो। महाराजगंज प्रहरी वृत्तको सहयोग लिएर उनलाई उनले पक्राउ पनि गरे। निरकुमारलाई पक्राउ गरिसकेपछि उनलाई सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा डीएसपी रामेश्वर कार्कीले सो घटनामा उनीहरूको सहयोगीको रूपमा अझै 3 जना संलग्न रहेको सुनाए। काठमाडौँबाट नेपालगंजसम्म पुर्याउन र त्यसबाट सीमा पार गराउने काममा अझै 3 जना संलग्न छन् उनले भने। फरारहरूको खोजी कार्य भइरहेको पनि डीएसपी रामेश्वर कार्कीले सुनाएका छन्। आशा गरौं आफ्नो आमा बुबाको काखमा लुटुपुटु गर्दै किताब च्यापेर स्कुल जानुपर्ने ती बालिकालाई बेच्ने कार्यमा संलग्न गिरोहलाई प्रहरीले छिट्टै नै पक्राउ गर्नेछ र सार्वजनिक पनि गर्नेछ। त्यसपछि मात्र उनले पूर्णत न्याय पाउनेछन्।
आमा तिमी साह्रै गुणी, आमा तिमी साह्रै गुणी, दया की हौ खानी। तिम्रो कोमल वात्सल्यता नै, तिम्रो कोमल वात्सल्यता नै हाम्रो जीवन सिरानी। आमा तिमी साह्रै गुणी, आमा तिमी साह्रै गुणी। माया ममता जे भने नि हो सबै तिम्रो रूप, करुणामय स्पर्श नै दिव्य अनि अनुप। तिम्रो पावन प्रेमसँग छैन दाज्ने कुरानी। बैरी आई कष्ट दिए बन्छौ तिमी छुरानी। आमा तिमी साह्रै गुणी, आमा तिमी साह्रै गुणी।
ओहो, के भएर तिमीलाई आँखाभरि आँसु देख्छु नि, रोएर बसेको हो कि के हो तिमी?
हैन, यत्तिकै रुन मन लागेर।
मलाई चिन्यौ त? दामोदर काकाको छोरा रमेश दाई हो नि म। के भएर किन रुन मन लागेको तिमीलाई?
ए हो र, रमेश दाई पो? खै कसरी भनौँ।
रोएर पनि समस्याको समाधान हुन्छ त लाटी? कोही नभएर के भो त? म छु नि तिमीलाई सहयोग गर्ने। म पनि तिम्रो दाई जस्तै हो नि। भन न, के भयो तिमीलाई?
तिमी नराम्रो मान्दैनौ भने म तिमीलाई एउटा कुरा भन्छु।
के कुरा भन्नुस् न?
तिमी मसँग सहर जान्छौ?
जान त मन छ नि, तर के गर्नु, सहर गएर पनि के काम गर्ने, कसरी बाँच्ने हो खै, चिनेको मान्छे कोही हुन्नन् होला।
धत लाटी, तिमी चिन्ता नगर न यो विषयमा। मैले चिने जानेको मानिसहरू सहरमा धेरै छन्, किनभने म धेरै पहिलादेखि सहरमा छु नि त। त्यसैले तिमी यति राम्री छौ, यति सुशील छौ, तिमीले भने जस्तो काम पाउँछौ। तिमी जान्छु मात्रै भन न।
ए हो र रमेश दाई, मैले सहरमा गएर काम पाउँछु? उसो भए त म पनि तपाईसँगै सहर जान्छु नि, काम गर्छु अनि टन्न पैसा कमाउँछु।
ल जाने है त, बल्ल योचोटि चाहिँ भने जति पैसा पाउने भए।
श्रोता, तपाई हामीलाई पनि कसैले झुक्काएर फकाएर विभिन्न प्रलोभन देखाएर हाम्रो कमजोरीको फाइदा उठाई बेचबिखनमा पार्ने या यौन शोषण गर्न सक्छन्। तसर्थ अरूको कुरामा झट्ट विश्वास नगरौं र कुनै पनि बाहिरी व्यक्ति या आफन्तबाटै कुनै झुटो आशा देखाएर कुरा भएमा परिवारको नजिकको सदस्यलाई नलुकाइकन सबै कुरा बताउने गरौं। यसले हामीलाई बेचबिखनबाट वा व्यावसायिक यौन दुर्व्यवहार हुनबाट वा अन्य कुनै पनि हिंसाबाट जोगाउन सक्छ। वाईएसटी नेपालको आयोजना तथा जिनेभा ग्लोबल र फ्रिडम फन्डको सहयोगमा सञ्चालित यस रेडियो कार्यक्रम खोसिएका सपनाहरूको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईमाथि पनि कुनै प्रकारको शोषण, भेदभाव या दुर्व्यवहार भएको छ अथवा तपाईलाई कुनै पनि कानूनी या अन्य समस्या भई सहयोगको आवश्यकता छ भने तपाई हामीलाई 98 41 41 72 29मा सम्पर्क गर्न सक्नुहुन्छ। श्रोता, कुनै पनि हिंसा या दुर्व्यवहारमा पर्नु भएको महिला या हिंसा या दुर्व्यवहारमा प्रत्यक्ष रूपमा नपरे पनि आफ्नो छरछिमेक या परिवारमा त्यस्ता दुर्व्यवहार भएको छ र हामीलाई सेयर गर्न चाहनुहुन्छ भने तपाई 44 41 755 पुरुष मित्रले र 44 20 033मा महिला मित्रले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुन चाहने मित्रले हामीलाई 98 41 41 72 29मा फोन गरेर नाम टिपाउन भने नबिर्सिनुहोला। हवस् त, व्यावसायिक यौन दुर्व्यवहार नियन्त्रणको लागि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म रूपा शर्मा नेहा पनि बिदा माग्दछु। नमस्कार।